सुनियोजित रणनीतिको तहत संविधानलाई मिचेर त्यसलाई चाहिँ कब्जा गरिएको थियो। अख्तियार हेर्नुहोस्, त्यसमा सबै चाहिँ के छ भने आफ्ना आसेपासे र भ्रष्टाचारमा संलग्न भएको व्यक्ति, यो प्रेम राई आफै माथि अनुसन्धान गर्नुपर्ने व्यक्ति हो। उनलाई त वास्तवमा अलिकति पनि लज्जाबोध छैन। उनलाई त विशेष अदालतले तिमीले आफूमाथि वाइट बडीमा चाहिँ आफूलाई मुद्दा नचलाउने गर्यो, अरूलाई चाहिँ मुद्दा चलाउने गर्यो, तिम्रो नैतिक दायित्व हुँदैन। त्यस कारण के छ भने यस्ता पात्र पनि नभनौँ कुपात्रहरूलाई भ्रष्टाचारको छानबिन गर्ने आयोगमा राखिएको थियो। नवीन जस्तो यो सबै मान्छेहरू जुन आफै भ्रष्टाचारमा संलग्न थिए, त्यस्ता मान्छेहरूलाई चाहिँ के छ भने भ्रष्टाचारको छानबिन गर्ने संवैधानिक समिति आयोगको बनाएको थियो।
नवीन घिमिरे पहिला अख्तियारको प्रमुख,
52 जना पदाधिकारीहरू नियुक्त गरियो लेनदेनको आधारमा र यो राजनीतिक भागबण्डाको आधारमा संविधानलाई मिचेर चाहिँ के छ भने गरियो र त्यसलाई सर्वोच्च अदालतले सदर गर्यो। साँच्चीकै भन्यो भने त्यस्तो चाहिँ सदर गर्ने र एउटा सर्वोच्च अदालतमा पनि, अदालतहरूमा पनि, उच्च अदालत सर्वोच्च अदालतमा पनि लेनदेनको आधारमा र पार्टीको हेडक्वार्टरबाट नाम पठाएर चाहिँ के छ भने नियुक्त भएका थिए।
त्यहाँ पनि त न्यायाधीशहरू विवादित भए।
र यो त जगजाहिर छ, नियुक्ति पाएपछि चाहिँ पार्टीको हेडक्वार्टरमा गएर कृतज्ञता ज्ञापन गर्नलाई पुग्ने यिनै न्यायाधीशहरू होइनन्।